अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी बजेटमा वित्तीय संघीयता लागू गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभामा आगामी बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै उहाँले ससाना आयोजनामा बजेट विनियोजन नगरिने स्पष्ट पार्नु भएको छ। यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँसँग यस विषयमा कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज संसदमा आगामी बजेटको सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नुभयो। यसलाई हेर्दाखेरि आगामी बजेट, सरकारले प्रस्तुत गरे आगामी बजेट कस्तो होला भन्ने अनुमान गर्नुभएको छ यहाँले?
अब संविधान अहिलेको बजेटको जुन दीर्घकालीन सोच, सिद्धान्त तथा प्राथमिकताको सन्दर्भमा दिएको सोच र दृष्टिकोण अनि सिद्धान्त र प्राथमिकतालाई हेर्दाखेरि मूलत यसले मौलिक हकको प्रचलनको लागि जनता संविधानले प्रत्याभूत गरेको मौलिक हकको प्रचलनको लागि विषयलाई प्रमुख प्राथमिकतामा राखेको र खास गरी जनताका आधारभूत सेवाका कुराहरूलाई सुनिश्चितता गर्ने र आम मानिसको जीवनलाई एउटा निश्चित स्तरमा, औसत स्तरमा पुर्याउने किसिमले साधन र स्रोतको कुशलतापूर्वक विनियोजन गरेर लैजाने र साथसाथै यो प्रदेश र स्थानीय तहलाई पनि उनीहरूको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा पूर्वाधार र जनशक्ति उपलब्ध गराउने, त्यसै अनुसार बजेट विनियोजन गर्ने भनेको कारणले गर्दा यो चाहिँ नि अहिलेको संविधानलाई आधार मानेर यसले प्राथमिकता र सिद्धान्त र प्राथमिकता निर्धारण गरेको देखिन्छ। त्यस कारणले गर्दा खास गरी मूलत सङ्घीयताको कार्यान्वयन गर्ने सिलसिलामा यो बजेट केन्द्रीकृत हुन खोजिया देखिन्छ।
अर्थमन्त्रीले साना आयोजनाका लागि बजेट विनियोजन नगर्ने बताउँदै आउनुभएको छ, तर यहाँ भने सांसदहरू अझै पनि निर्वाचन क्षेत्र कार्यक्रमका लागि 10 करोड माग्दै आएका छन्।
हजुर,
सङ्घीय सांसदले मात्र होइन, प्रदेश सांसद पनि यस्तो रकम मागेका छन्। के यो आवश्यक छ?
एउटा कुरा चाहिँ के छ भने यो सिद्धान्त तथा प्राथमिकताकै अलिकति कुरा गरेर यहाँको कुरामा म जान्छु। सिद्धान्त तथा प्राथमिकताको सन्दर्भमा एउटा अलिकति मेरो चाहिँ के सुझाव छ भने यसले अलिकति क्षेत्रगत प्राथमिकताको कुरा गर्दाखेरि सिद्धान्तमा 10वटा सिद्धान्तहरू लिएको छ र प्राथमिकतामा 14वटा प्राथमिकताहरू राखेको छ। तर त्यसमा केही कुराहरू अलिकति मिसिङ भएको कि जस्तो लाग्यो हुनाले मैले चाहिँ त्यो जस्तो खास गरी कृषि क्षेत्र भनेको हाम्रो आधार स्तम्भ नै हो। कुल गार्हिक उत्पादनमा अझै पनि 28-29% यसको योगदान भएको सन्दर्भमा कृषि क्षेत्रलाई रोजगारीसित जोड्ने कुरा, कृषि सिँचाइ र कृषिको अन्तर सम्बन्ध स्थापित गर्ने कुरा चाहिँ त्यहाँ जोडिएर आएको छ अलिकति नीतिगत हिसाबले। तर कृषि अनि उद्योग, त्यसपछि यो वन यो विज्ञान र प्रविधि र अहिले चाहिँ साथसाथै अर्थतन्त्रको ठुलो अंश उपभोगमै गएको सन्दर्भमा पुँजी लगानीको लागि बचत वृद्धि गर्ने सन्दर्भमा अझ थप बोल्नुपर्छ कि र भोलि संसदमा यसमा छलफल हुँदाखेरि यी कुराहरू पनि उठ्यो भने अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लागेको छ। अब यहाँले भनेको कुरामा म जान्छु। सांसद क्षेत्र विकास कोषकोमा जुन रकम माग भएको छ त्यो सन्दर्भमा चाहिँ अलिकति हामीले अहिलेको सङ्घीय संरचना र अहिले हाम्रो संविधानको मर्म, सङ्घीय शासन प्रणालीको मर्मलाई हेर्दाखेरि चाहिँ उहाँहरूले अहिले यो कुरालाई थाती राख्नु नै बेस हुन्छ। किनभने विश्वका करिब 23वटा देशमा यस्तो व्यवस्था रहेछ। त्यसमध्ये सङ्घीय शासन प्रणाली भएका देशमा 6वटा देशमा यस्तो व्यवस्था रहेछ। पाकिस्तान भयो, मलेसिया भयो, नेपाल भयो, भारत भयो आदि देश, फिलिपिन्स भयो आदिमा। तर चाहिँ नि त्यसको त्यो कार्यक्रमको चाहिँ नि जुन त्यसको कार्यक्रमले दिने प्रतिफल चाहिँ राम्रो दिन नसकेको भनेर आएको छ। तर सङ्घीयता परिपक्व भएका देशहरूमा त्यस्ता कार्यान्वयन छैनन् र जिम्मेवारी र दायित्व बाँडफाँडको पृथकताको सिद्धान्त राजनीतिक तहमा भन्दा यो शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। तर मैले चाहिँ त्यसलाई जिम्मेवारी पृथकताको सिद्धान्तको दृष्टिकोणबाट पनि यो कुरा उपयुक्त होइन। र अर्को चाहिँ हाम्रो चाहिँ नि यो सङ्घीयतामा रकम बाँड्दाखेरि अहिलेको संविधानले व्यवस्था गरे अनुसार ठाडो र तेस्रो सन्तुलन पनि मिलाउनु पर्ने र तल्लो तहमा साधन वितरण गर्दाखेरि खास मापदण्डको आधारमा, सूत्रको आधारमा, जनसङ्ख्या, भूगोल विकासका सूचकहरू समेतको आधारमा दिनुपर्ने हुन्छ। त्यसकारण एकमुष्ट रूपमा दामाशाहीले त्यस्तो रकम बाँड्दाखेरि सङ्घीयताको मर्म विपरीत पनि हुन सक्छ। त्यसकारण यो कुराको अध्ययन हजुर
त्यही स्रोत पुर्याउनकै लागि त यत्रो सङ्घीयता भइरहेको छ। अबको बजेटले वित्तीय सङ्घीयता कार्यान्वयन हुन्छ भनिएको छ, त्यसैको लागि हो नि, सङ्घीयता नै स्रोत पुर्याउनको लागि हो नि, होइन र?
हो हो हो। त्यस कारणले गर्दा एउटा कुरा चाहिँ के हुन्छ भने हामीले 2-4 वर्ष सङ्घीयताको प्र्याक्टिस गरिसकेपछि काहीँनेरि त्यस्तो कुरा ग्याप रहन गयो, कुनै क्षेत्रमा साधन पुग्न नसक्ने अवस्था भयो भनेदेखि त्यसलाई पुनर्व्याख्या गरेर पुनर् चाहिँ एउटा मापदण्डहरू बनाएर स्पष्टीकरण त्यसका चाहिँ नि मापदण्ड र सूचकहरू तयार गरेर त्यसका आधारहरू तयार गरेर जानुपर्ने भए त्यो पनि त्यसको अध्ययन गरेर जानु उपयुक्त होला। हिजोको दिनमा स्थानीय तह प्रदेश छँदै थिएन, स्थानीय तह थिएन, सरकार थिएन, स्थानीय निकाय थियो। त्यसमा लामो समयसम्म निर्वाचन भएन, जनप्रतिनिधिहरू रहनु भएन। त्यस कारणले गर्दा त्यति बेलाका जनप्रतिनिधि भनेका केन्द्रीय संसदका संविधान सभाका प्रतिनिधि नै भएको हुनाले त्यति बेला अलिकति औचित्यता पुष्टि हुन्थ्यो। यद्यपि त्यसले धेरै चाहिँ नि राम्रो काम गर्न सकेन, अनुगमन हुन सकेन, त्यसको परियोजना छनौटमा त्यति दक्षता त्यति बेला नि देखिएन। त्यस कारणले अहिले त तीन तहका सरकार बनिसकेर त्यही संरचना र सङ्घीय प्रणालीभित्रका तीनवटा सरकारभित्रको संरचनाभित्रबाट साधन र स्रोत तल पुर्याउनु चाहिँ उपयुक्त हुन्छ। त्यस कारणले गर्दा यो कुरालाई उहाँहरूले अहिले थाती राख्ने र यो कुरालाई चाहिँ नउठाउँदा बेस हुन्छ।
हजुर डाक्टर साहब, एकातिर चाहिँ अर्थमन्त्री चाहिँ ठुला आयोजनाहरूमा केन्द्रित रहेर बजेट बनाउँछु भनिरहनु भएको छ भने उता सिंहदरबार धाउने क्रम चाहिँ अझै पनि रोकिएको छैन। प्रदेशका मुख्यमन्त्री नै योजनाको फेहरिस्त लिएर राजधानी धाइरहेका छन्। यो त विरोधाभासपूर्ण अवस्था भएन र डाक्टर साहब?
अब यो सिंहदरबार धाउने विषय चाहिँ अलिकति हिजोको ह्याङओभर पनि हो। यहाँले भनेको कुरा म पनि सिंहदरबारतिर जाँदा देख्छु। अब केन्द्रीय सरकारले साना आयोजनाहरूमा, जिल्ला स्तरीय योजनाहरूमा, स्थानीय स्तरका योजनाहरूमा अब बजेट विनियोजन गर्नु चाहिँ त्यो संविधान अनुकूल हुँदैन। त्यसकारणले त्यो संविधानले ती अधिकारहरू तल्लो तहमा, प्रादेशिक तहका आयोजनाहरूको लागि प्रदेश तहमा, स्थानीय स्तरका आयोजनाहरू स्थानीय स्तरमा दिइसकेको छ। त्यसकारणले अन्तर्प्रदेश स्तरमा पर्ने राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू चाहिँ केन्द्रबाट चाहिँ बजेट विनियोजन गर्नुपर्ने, त्यस्ता परियोजनाको छनौट हुनुपर्ने, पहिचान हुनुपर्ने हुनाले अब चाहिँ केन्द्रीय स्तरबाट साना आयोजनाहरूमा बजेट नजानु उपयुक्त हो।
बजेट त सधैँ राम्रै आउने गरेका छन्, सधैँ उम्दै बजेट आउने गरेका छन्, तर समस्या सधैँ कार्यान्वयनको रहँदै आएको छ। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च परिचालन निराशाजनक नै रहेको छ। अबको बजेट चाहिँ प्रभावकारी कार्यान्वयन हुन्छ, प्रभावकारी कार्यान्वयनका लागि चाहिँ के गर्नुपर्छ, के आशा गर्ने ठाउँ छ अब चाहिँ प्रभावकारी कार्यान्वयन हुन्छ भन्ने?
हजुर, अब महत्त्वपूर्ण हजुर, अब एउटा कुरा के छ भने यो सिद्धान्त तथा प्राथमिकता आउँदाखेरि चाहिँ नि अलिकति दक्षतापूर्वक साधनको प्रयोग गर्ने र साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्ने किसिमले नीति कार्यक्रम आउँछ र साथसाथै उत्पादनलाई, लगानीलाई उत्पादनशील बनाउने भन्ने कुराहरू पनि आएको छ। अब यसै अनुसार मूलत के हुन्छ भने संविधान र अन्तर्राष्ट्रिय हामीले सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय कन्भेन्सनहरूबाट जुन हस्ताक्षर गरेका हुन्छौँ, जस्तो एसडिजी छ, संविधान भयो, र यिनीहरूको आधारमा हाम्रो दीर्घकालीन सोच बन्छ र हाम्रो विकासको दर्शन बन्छ। त्यसको आधारमा हामीले सिद्धान्त तय गर्छौँ र प्राथमिकता बनाउँछौँ। त्यसैको आधारमा नीति कार्यक्रम बन्छ र नीति कार्यक्रमको आधारमा लाई लिएर त्यसैको मार्गदर्शन अनुसार बजेट निर्माण हुने र बजेटमा अङ्कहरू विनियोजन गर्ने, शीर्षकगत विनियोजन हुनुपर्ने भएको हुनाले अब यो चाहिँ नि भोलि विनियोजन चाहिँ भयो तर चाहिँ खर्च नभएको समस्या हाम्रो अहिलेको मूल समस्या भएको हुनाले अब बजेट आउँदाखेरि चाहिँ ती कुराहरूलाई पहिचान गरेर त्यसका ती कुराको मुख्य कुराहरू डायग्नोसिस गरेर अब निर्माण तहमा, परियोजनाको छनौट तहमा छ कि परियोजना तयारी चरणमा हो कि यो खास गरी टेन्डर मूल्याङ्कन गर्ने सन्दर्भमा, टेन्डर अवार्ड गर्ने सन्दर्भमा अथवा अनुगमन गर्ने विषयमा, सम्झौता गर्ने विषयमा, निर्माण व्यवसायीहरूको बिचमा समन्वय नभएको सरकारवाला र त्यो बिचमा कहाँनिर चाहिँ हाम्रो अप्ठ्याराहरू छन्, त्यसको सन्दर्भमा सफल परियोजनाहरूको पनि अध्ययन गर्ने, असफल परियोजनाहरूको पनि अध्ययन गरेर त्यसका सफल पक्ष र कमजोर पक्षहरू केलाएर बजेट आउँदाखेरि चाहिँ अब यो कुरा भयो। त्यस कारणले आउँदो दिनमा चाहिँ बजेट कार्यान्वयनको लागि यस्ता यस्ता रणनीतिहरू, यस्ता यस्ता कार्ययोजनाहरू आउँछ भनेर त्यो समेत बजेटले समावेश गर्ने गरी आयो भने अनि त्यसपछि के हुन्छ भने त्यसै अनुसार भयो भएन भनेर अनुगमन र मूल्याङ्कन गर्ने परिपाटी पनि अगाडि बढाउन सक्यौँ र पार्लियामेन्टले पनि त्यो हेर्न सक्यो, ओभरसाइट एजेन्सीहरूले पनि त्यसलाई नियमित रूपले कार्यतालिका बनाएर हेर्न सक्यो भने बजेट कार्यान्वयन हुन्छ। अन्यथा अहिले जस्तै आजसम्म पनि तपाईँले हेर्नु भने 40% भन्दा बढी पुँजीगत खर्च भएको छैन। कुल बजेटमा 60% पनि हामीले गरेका छैनौँ। त्यस कारणले गर्दा त्यो स्थिति नरहोस् भन्नको लागि बजेट आउँदा रणनीतिक खालका चाहिँ नि उपायहरू समेत आउनु पर्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद इमेज समाचारमा समय दिनुभयो।
हजुर, धन्यवाद, नमस्कार यहाँहरू सबैलाई मेरो तर्फबाट।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आगामी बजेटका सन्दर्भमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै।